होइन, मैले उसलाई झ्यास पनि भन्न नमिल्ने।
नेताले त अलिकति सहनु पनि त उपयुक्तै हो।
यता सुन्नु न, हो यही कुरा फरक छ त। अबको नेताले सहनु हुँदैन। तपाईँ नेता हो होइन भनेर हाम्रो देशको नेतालाई होइन, यो देशको नदी माग्यो नेताले दियो, यो देशको भूभाग माग्यो नेताले दियो, यो देशको सिमाना माग्यो नेताले दियो, तेरै देशभित्र आएर म हालीमाली गर्छु भन्दा त्यो पनि तपाईँको दियो होइन। खोइ त अपोज गर्न सक्यो? कोही जीवित नेता रहेछ यो देशमा अहिलेसम्म?
तपाईँलाई सदनमा भन्दा बाहिर काम गर्नै, श्रमदान गर्नमै इन्जोय लाग्छ?
म दुईतिरै म फिट छु, दुईतिरै इन्जोय गर्छु। सदनमा भनेको कागजी काम हो, बोल्ने काम मात्रै हो। बोल्ने काम र कागजी कामले परिवर्तन ल्याउँदैन, परिणाम ल्याउँदैन। फिल्डमा काम गर्नुपर्छ। सायद ती मान्छेहरूलाई चाहिँ हर्क साम्पाङ मन पर्दैन होला होइन,
ती मन नपराउनेहरू चाहिँ तपाईँले लेखेको फेसबुकमा लेखेकै कारणले थुप्रै मान्छेहरू हर्क साम्पाङ मलाई मन पर्दैन भन्ने प्रतिक्रियाहरू मैले पाएको पनि छु।
फेसबुकमा लेखेकोले।
फेसबुकमा लेखेकै कारणले, अरू कुनै कारण छैन, स्पेसिफिक कारण छैन।
हो त्यो चाहिँ मैले अहिलेसम्म मैले सोधेको तर उत्तर नपाएको। हर्क साम्पाङले चाहिँ के नराम्रो चाहिँ लेखेको छ, एउटा मात्रै मलाई लेखिदिए हुन्थ्यो क्या, यतिका वर्ष भइसक्यो होइन। त्यो चाहिँ एउटा होइन, त्यो एउटा भाष्य मात्रै हो, कुरा बुझ्नुभयो नि, त्यो एउटा भाष्य खडा गरिएको मात्रै हो।
मुख अलि छुच्चो छ, प्याच लेखिहाल्छ।
तर हर्क साम्पाङले त्यस्तो नराम्रो लेखेको ल मैले लाइक ल धेरै होइन, ल म मेयर जितेदेखि यताकै कुरा गरौँ त, अब धेरै अगाडि जाँदा पनि हुन्थ्यो। तर मेयर जितेको मितिदेखि यता मैले लेखेको त्यस्तो नराम्रो कुरा कुनै छ भने मलाई प्राप्त होस्।
कति हलुका रहेछ हर्क साम्पाङ भनेर त भन्छन् नि त।
के म बेसरी गरौँ हुनुपर्ने थिएछ? त्यसो भन्दा मैले भन्ने गरिरहेको छु नि, हर्क साम्पाङ जति गरौँ पनि कोही छैन, हलुङ पनि कोही छैन, पानी जस्तो हो म, तपाईँले बुझ्न सक्नुभयो भने।
सदनमा सभामुख ज्यूको गरिमालाई पनि अलिकति मर्यादा, गरिमालाई अलिक ख्याल गर्नु भएन हर्क साम्पाङले, र समग्र प्रतिपक्ष दलका नेताहरूले सभामुखको मर्यादालाई कायम गरेन यो पटकका सांसदहरूले भन्ने छ क्या मान्यज्यू?
मेरो त्यो
तपाईँमाथि पनि र समग्र प्रतिपक्षमाथि उठ्या प्रश्न छ यो पटक।
सभामुखको होइन, यस्तो छ, सभामुखले पनि त राम्रोसँग चलाउनु पऱ्यो होला नि त। टिट फर ट्याट हुन्छ संसारमा क्या, कुरा बुझ्नुभयो नि, टिट फर ट्याट हुन्छ।
सभामुख के सत्तापक्षको सहयोगी बनेर देख्नु भएको, त्यस्तो अनुभव गर्नुभएको छ तपाईँहरू?
हो त्यही भएर विभेद गर्नुहुन्छ, हेप्नु खोज्नुहुन्छ, पेलेर लानु खोज्नुहुन्छ, हुन्छ। मेरो त के छ र, मेरो त सुरुमा मेरैबाट गरोस् भनेको, केही त छैन मेरो, लुकाउनु पर्ने के छ।
सरकारको यो कदमलाई चाहिँ कसरी हेर्नुभयो? हामी 100 दिने समीक्षा गर्दैछौँ होइन, यो 2-3 महिना जति भयो यो अवधिलाई हेर्दैछौँ।
खोइ अब रिजल्ट हेरौँ, प्रोसेसमा प्रोसेस छैन, इनिसिएसन र प्रोसेस सुरुवाती र तपाईँको प्रक्रियागत हिसाबमा भइराखेको अवस्थालाई हामीले खासै प्रक्षेपण गर्न सकिन्न। अब रिजल्ट हेरौँ न पहिला, रिजल्ट हेरौँ।
जवाबदेहिताको सन्दर्भमा त तपाईँले धेरै प्रश्न उठाइराख्नु भएको छ, सरकारको जवाबदेहिता, प्रधानमन्त्रीको जवाबदेहिताको सन्दर्भमा त्यहाँ चुके पनि सरकारले काम कस्तो गर्दैछ, बालेन सरकारले, बालेनजीले काम कस्तो गर्दै हुनुहुन्छ?
हो पारदर्शिताको बारेमा पनि काम त त्यही त, रिजल्ट आएको छैन नि, काम त सुरु गर्न खोजेको छन् होइन, केही रिजल्ट आएको छैन। अब सुकुम्बासी व्यवस्थापनको बारेमा पनि होल्डिङ सेन्टरमा कहिलेसम्म पो बस्ने भनेको छ, के छ, सकिन आँट्यो?
वारेन्ट जारी गरेको छ सरकारले, 4 दिने 5 दिने भनेर।
हो त्यो छदेखि लिएर हरेक कुराहरू छन्। अब होइन यस्तो छ,
तपाईँहरू पनि त हराउनु भयो फेरि सुकुम्बासीको सन्दर्भमा घर भत्काउँदा चर्को कुरा गर्नुभयो, अहिले होल्डिङ सेन्टरमा जानुभएको छ तपाईँहरू दुःख सुख बुझ्नलाई?
यस्तो छ, जाने काम भनेको सरकारको हो, खासमा हामीले जाऊ भन्ने हो होइन, किनभने हामी एक्जिक्युटिभ नभएको कारणले गर्दाखेरि हामीले कमी कमजोरी औँलाइदिने हो होइन, यसो है उसो है भनेर भन्ने हो। तर त्यहाँ गएर मेन रोल खेल्ने होइन तपाईँको चाहिँ सरकारै हो।
सरकारै हो।
त्यही भएर त ऊ त सरकार हो त, एक्टिङ हो नि त, एक्टिङ बढी। त्यसले गर्दाखेरि हामी चाहिँ सजेसन दिने बढी हो, त्यो चिज हो। र हामी पनि जान्छौँ, गइरहेछौँ। अब प्रत्यक्ष रूपमा नगए पनि हाम्रो दलका साथीहरू गइरहेछन्, के हुँदैछ रिपोर्टिङ गर्छन् होइन, त्यो चिज छ। र प्रत्येक दिन जसो नयाँ काण्डहरू आउँछ कि, त्यसले गर्दाखेरि अब पुराना हो त्यही चिज हो, त्यसो प्राय भइराखेको कारणले गर्दाखेरि अब त्यही सुकुम्बासीकै विषयवस्तुलाई दैनिक जसो चाहिँ हामीले उठाउन नसकेको हो, तर उठाइराखेकै छौँ।
एउटा काण्डले अर्को काण्ड ढाक्छ, पुरानो काण्ड ढाक्छ, उठाइराख्नु भएको छ। प्रधानज्यूको अभिव्यक्तिको सन्दर्भलाई ल्याएर पनि तपाईँहरू अहिलेसम्म उद्वेलितै हुनुहुन्छ।
हो
संसदमा तपाईँको आन्दोलन भनौँ अथवा विरोधको कार्यक्रम त्यो अहिले पनि जारी नै छ।
त्यो एक खालको सभ्य शिष्ट साङ्केतिक
भलै अब संसदको छलफललाई नै तपाईँहरू रोकिराख्नु भएको छैन भद्र तरिकाले, तर विरोध देखाइराख्नु भएको छ।
विरोध भइरहेछ।
यो लैजानुहुन्छ 5 वर्ष?
त्यो अभिव्यक्ति नसचाइन्जेलसम्म जानुपर्छ भन्ने चिज हो।
सच्याउनु होला, जवाब त दिनुभयो, पार्टीको महाधिवेशनको चितवनमा गएर दिनुभयो प्रधानजीले।
त्यो त नैतिक त्यही त मैले अघि भने त नैतिक कुरा भने मैले त्यही हो क्या, नैतिक कुरा सदनमा दिनुपर्ने कुरा उता गएर हुँदैन नि है। मैले भन्ने गर्छु नि त, म सदनमा बोल्नुपर्ने उता के अरे धरानमा बोल्दा हुन्छ त? मैले धरानमा घरमाथि बसेर अथवा कुनै कार्यक्रममा बोल्दा त हुँदैन होला नि त। त्यसले गर्दा प्रोपर ठाउँमा बोल्नुपर्छ।
चितवनमा बालेनजीको भाषण सुन्नुभयो तपाईँले पुरै?
सुनिनँ
सुन्नु भएन?
त,
रविजीको भाषण सुन्नुभयो पुरै? गगन थापाजीको भाषण सुन्नुभयो?
सुनिनँ हौ, अलिअलि क्लिप्सहरूमा मात्रै।
तपाईँ त्यहाँ गएका भए के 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 शुभकामना दिनुहुन्थ्यो, के बोल्नुहुन्थ्यो?
त्यो छोडिदिउँ, त्यो हाइपोथेटिकल भयो होइन, पास्ट हाइपोथेटिकल कुरा भयो त्यो। यस्तो भएको भए के हुन्थ्यो भन्ने।
त्यसो भए सीमाको सन्दर्भमा जे भन्नुभयो उहाँले, हामीले यो कुरा उठाउँदाखेरि यहीँको मान्छेले प्रश्न गर्ने हामीलाई भनेर उल्टो प्रतिप्रश्न गर्नुभयो नि त तपाईँहरूलाई त बालेनजीले प्रधानज्यूले
कसले त्यो त सदनमा आएर भन्दा हुन्थ्यो त, त्यो चिज किन त्यहाँ बनायो? त्यो चाहिँ मैले भने त सदनमा म आएर बोल्नुपर्ने, रोस्टरमा बोल्नुपर्ने, सदनभित्र गर्नुपर्ने प्रश्न चाहिँ मैले उता धरानमा श्रमदानमा कार्यक्रममा पाखा खोलामा बोलेर हुन्छ?
ठाउँको ठाउँमा बोल्नु पर्यो,
राइट ठाउँ, राइट प्लेस होइन भन्छ नि, राइट टाइम होइन, त्यो हेर्नु पऱ्यो नि त।
राइट टाइम। त्यसो भए प्रधानमन्त्रीको अभिव्यक्ति संसदमै आएर जवाफ नदिएसम्म यो विषयलाई तपाईँले 5 वर्ष अगाडि लगेर जानुहुन्छ।
त्यो हामी इङ्गित गरिरहन्छौँ, आलोचना गरिरहन्छौँ, एक खालको तपाईँको विरोध भइ नै रहन्छ, कहिलेकाहीँ चर्किन्छ पनि, चर्किने सम्भावना पनि छ होइन। अहिलेसम्म त हामीले बजेटको अधिवेशन भनेर अब खासै त्यस्तो डिस्टर्बेन्स गर्न उचित सम्झेका छैनौँ।
बिवाइडी गाडीको अघि प्रसङ्ग लिनुभयो, करको सूचना कर बढ्ने सूचना चुहाएर चाहिँ राज्यलाई ठुलो नोक्सानी, हानि नोक्सानी पुर्याइयो भनेर तपाईँहरू बोल्न त बोल्नुभयो, त्यसलाई पनि अलि चर्को रूपमा लगेर निर्णायक ठाउँमा पुर्याउन सक्नु भएन कि सरकारले तपाईँहरूको आवाज सुनेन?
यस्तो छ हौ, यो चाहिँ कस्तो भने अल अबाउट तपाईँको नैतिक कुरा भन्छु नि त म होइन। नैतिकता जस्तै नि तपाईँको पनि एउटा परिवार छ नि,
छ।
त्यो परिवारको अभिभावक गार्जेन तपाईँ होला होइन, मेबी अरू पनि हुनसक्छ, तर तपाईँ होला मलाई जहाँसम्म लाग्छ उमेरगत हिसाबले हेर्दाखेरि। त्यो परिवारको जिम्मेवारी तपाईँ वहन गर्छु भन्नु नैतिक होइन जिम्मेवारी हो नि त त्यो, तर नगर्दा पनि हुन्छ, जबरजस्ती छ त। जस्तै तपाईँ आज घर फर्केर जाँदा पनि भयो नजाँदा पनि भयो, तर को मान्छे जाँदैन त, कसले चाहिँ गति छाड्छ त भन्दाखेरि चाहिँ जोसँग नैतिकता छैन नि त्यसले। त्यो नैतिकता भनेको चाहिँ त्यति तपाईँको छैन के अरे होइन, महत्त्वपूर्ण हो क्या त्यो चिज चाहिँ।
भनेको यो सरकारको
अब प्रधानमन्त्री आएर रोस्ट्रममा बोल्नुपर्छ, त्यो नैतिक जिम्मेवारी हो नि होइन, पदीय जिम्मेवारी नैतिक। अब म बोल्दै बोल्दिनँ के गर्छस् भनेर भन्नुभयो भने त फेरि हामीले बोकेर ल्याउने चलन त छैन होइन। प्रधानमन्त्रीलाई बोकेर होइन उचालेर लिएर रोस्ट्रममा लाएर ल बोल्नुहोस् भन्ने छ त त्यो प्र्याक्टिस छैन।
छैन।
त्यो नैतिक जिम्मेवारी भनेको चाहिँ त्यो चिज हो क्या, सामाजिक जिम्मेवारी
त्यसो भए बजेटको करका सन्दर्भमा, बजेट हेरफेरको सन्दर्भमा अर्थमन्त्रीज्यूको पनि नैतिकता स्खलित भयो।
हो भयो हो। यो कुराहरू चाहिँ तपाईँको जनताले एक पछि अर्को गरेर चाहिँ मूल्याङ्कन गरेर राखिरहेको हुन्छ क्या।
तर तपाईँहरूलाई अर्थमन्त्रीज्यूले चुनौती दिनुभयो नि त, म जति नैतिक बन्न सक्नुहोस् तपाईँहरू भनेर भन्नुभयो संसदीय समिति र संसदभित्र।
रासपाले सुन्नु न, रासपाले सुन्नु न, रासपाले सुन्नु न, रासपाले यदि त्यसो भने संसदीय के अरे छानबिन समितिबाट उहाँ किन डराउनु भयो त?
जेमा पनि संसदीय छानबिन समिति भन्नुहुन्छ क्या उहाँहरू, जेमा पनि यति सस्तो बन्ने हो संसदहरू मान्यज्यूहरू भनेर भन्नुभयो।
होइन नि, त्यस्तो होइन। हिजो त्यही खालको कुरा हुँदाखेरि मुसाले तार काट्यो के के भनेर जनार्दन शर्माको पद खुस्काइदिए होइन उहाँहरूले, हो कि होइन? तपाईँ पनि त पत्रकारितामै हुनुहुन्छ होला।
हो, हामी थियौँ, त्यहीँ थियौँ, संसदीय मामिलामा रिपोर्टिङ गरेको लामै समय भइसक्यो।
सेम केस होइन त, सेम केस होइन त। रेट तलमाथि व्यापारीले चुहायो के चुहायो, अनि मुसाले के के काट्यो, सीसीटीभी क्यामेरा भनेर त्यो के अरे पिक्चरहरू
प्रमाण नष्ट गराउनलाई सीसीटीभी फुटेज हटाइयो, कुरा त्यो थियो।
त्यो चिज हो होइन। अनि त्यस्तै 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 कुरा थियो होइन त्यो। त्यसले गर्दाखेरि नैतिकता चाहिँ ठुलो कुरो रहेछ।
तर उहाँले त उल्टो तपाईँहरूको नैतिकतामाथि प्रश्न गर्नुभयो, म जति मेरो जति नैतिक तागत राख्नुहोस् मान्यज्यूहरू,
होइन होइन, त्यस्तो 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 चिज होइन। त्यस्तो यदि हो भनेदेखि उहाँले
म 2 रुपियाँ खाएको मैले प्रमाणित गर्नुभयो भने भनेर भन्नुभयो उहाँले।
अनि रेट कहाँबाट लिक भयो त?
अर्थमन्त्रीज्यूकै संलग्नता छ।
होइन, त्यही त भनेको त, छ या छैन त छानबिन गर्नु परेन भनेको क्या होइन। छ यही मान्छे दोषी हो भन्ने त कारबाही डाइरेक्ट गर्दा भइगयो नि। तर छानबिन भनेको के हो त भन्दाखेरि हो या होइन, नहुन पनि सक्छ।
हुन पनि सक्छ।
सरकारले बनायो छानबिन समितिको
त्यसले गर्दाखेरि मार्ग प्रशस्त, जस्तै सुदन गुरुङको उसमा प्रश्न उठ्यो होइन,
प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभयो, गर्नुभयो।
मार्ग प्रशस्त गर्नुभयो, त्यसपछि छानबिन भयो, प्रतिवेदनमा के लेखेर आयो त्यो चाहिँ मलाई थाहा भएन, देखाउनु भएको छैन।
सुदन गुरुङको फेरि इन्ट्रीबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
तर सुन्नु न, तर उहाँले मार्ग प्रशस्त गर्नुभयो कि भएन भने हो, त्यही चिज भने हो।
गर्नुभयो उहाँले, त्यही चिज खोज्नु भएको छ अर्थमन्त्री स्वर्णिम वाग्लेबाट।
तर त्यो पनि तपाईँको चाहिँ नि अब छानबिन समिति छोडिदिउँ हो, यो यस्तो यो के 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 केहरू अरू नेक्स्टमा जाउँ,
अनि सुदन गुरुङको प्रसङ्ग ल्याउनु भयो,
कतिचोटि सोध्ने यो चिज होइन।
गृहमन्त्रीबाट राजीनामा दिनुभयो, मार्ग प्रशस्त गर्नुभयो, तर सरकारले प्रतिवेदन बनाउने समिति बनायो, छानबिन समिति बनायो, त्यो छानबिन समितिका माथि पनि प्रश्न उठायो प्रतिपक्ष दलहरू, तपाईँले उठाउनु भयो होइन?
होइन, यस्तो छ, निष्पक्ष केही पनि छैन नि त, निष्पक्ष संसारमा केही पनि छैन क्या।
र अहिले त्यो प्रतिवेदनले के दियो, उहाँ दोषी हो कि निर्दोष हो केही पनि सार्वजनिक नगरिकन फेरि गृहमन्त्री बनाउनु भयो।
भएन भएन,
तपाईँहरू पनि चिप सारा सत्ता पक्ष प्रतिपक्ष सबैको मिलिमत हो यो देशमा।
होइन होइन होइन, त्यस्तो चिज होइन नि। हामीले त भनिरहेछौँ त,
खोइ त सुदन गुरुङको सन्दर्भमा बनेको संसद छानबिन समितिको प्रतिवेदन सार्वजनिक कहिले हुन्छ?
कतिचोटि चाहिँ हामीले सुन्नु न, हामीले कतिचोटि भन्ने भने कि त्यही भनेर फेरि नारा लाउने, कतिवटा कुरामा नारा लाउने, त्यहाँ व्यक्तिको बारेमा पनि नारा लाउनु पर्ने, यता संसदीय छानबिन समितिबाट नारा लाउनु पर्ने, प्रत्येक दिन दुई चारवटा विषय आउँछ, त्यो दुई चारवटा विषयको लिएर 100वटा 200वटा विषयमा नारा लाउँदै बस्नु पर्ने त हामी एकचोटि औँलाइदिइसकेपछि त्यो नैतिक जिम्मेवारी भनेको त्यो हो क्या, मैले भनिनँ तपाईँलाई। अब नैतिकता नै छैन भने के गर्ने त, होइन, के गर्ने त्यसलाई?
होइन, तर सुदन गुरुङको सन्दर्भमा त प्रतिपक्ष सत्तापक्ष सबै चुप लागेको जस्तो देखियो नि त। तपाईँहरू संसदमा रेकर्ड गराउनु भयो, सुदन गुरुङको सन्दर्भमा बनेको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुहोस् भनेर भन्नुभयो।
ह्यात्तेरी कुरा उठेको, कुरा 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 उठेको छ हौ, कुरा उठेको छ, तपाईँले सुन्न भ्याउनु भएन। सबभन्दा पनि एउटा कुरा भए पो सुन्न पनि भ्याइन्छ त, होइन? है, नदीमा पानी बहे जस्तो आएको आएकै गर्छ, अब कुन चाहिँ सुन्ने कुन चाहिँ नसुन्ने हुन्छ होला तपाईँहरूलाई पनि, होइन?
कति केही सांसद नेताजीहरू सरकार आफैले लिन्छ नयाँ नयाँ इस्युहरू, एउटा इस्यु डाइभर्ट गर्नलाई अर्को इस्यु सरकार आफै लिन्छ, प्रधानमन्त्री स्वयं खप्पिस हुनुहुन्छ यस्ता मामिलामा भनेर भन्नुहुन्छ। तपाईँको आकलन के छ यो?
खै मलाई थाहा भएन त्यो चाहिँ खपिस केमा हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, होइन? त्यो अब व्यक्तिगत चियो चर्चा गरेर बस्ने फुर्सद पनि छैन हामीलाई।
तपाईँको मित्रता हो नि त, उहाँको शैली कार्यशैली सबै थाहा छ नि त तपाईँलाई।
होइन होइन, त्यस्तो होइन, त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, मित्रता होइन त्यो चिज, के अरे त्यो चिज हो। ल सकौँ होला अब हामी है।
तपाईँ कहिले जाँदै हुनुहुन्छ? दार्चुला जाँदै हुनुहुन्छ पुल बनाउनलाई?
म जाँदैछु 16 गते हाम्रो उद्घाटन छ, 16 गते पुल रेडी छ।
16 गते जानुहुन्छ, पुल बनिसक्यो, तपाईँ उद्घाटन गर्न जाँदै हुनुहुन्छ।
हजुर हजुर, हामी अब जान्छौँ, गएर ऐतिहासिक हुन्छ त्यहाँ काम।
तपाईँलाई सदनमा भन्दा बाहिर काम गर्नै, श्रमदान गर्नमै इन्जोय लाग्छ?
म दुईतिरै म फिट छु, दुईतिरै इन्जोय गर्छु। सदनमा भनेको कागजी काम हो, बोल्ने काम मात्रै हो। बोल्ने काम र कागजी कामले परिवर्तन ल्याउँदैन, परिणाम ल्याउँदैन। फिल्डमा काम गर्नुपर्छ। हाम्रो देशमा फिल्डमा काम गर्न कोही मान्दैन, होइन? त्यसले गर्दाखेरि देशमा आशातीत फल आएन भन्ने हो।
तपाईँ र म निर्वाचन आयोगमा तपाईँको पार्टी दर्ताको प्रक्रिया चलिरहेको थियो निर्वाचन आयोगमा, बहादुर भवनमा।
हो हो हो
त्यहाँ यसै गरी तपाईँलाई मैले प्रश्न गरेको थिएँ कि हर्कजी तपाईँले के गर्नुहुन्छ, आउनुभयो भने देशको विकासको निर्माणको लागि के गर्नुहुन्छ भनेर सोधेको थिएँ। हामी चीन र भारतवालले सुन्ने गरेर अरबौँ बेल्चा करोडौँ बेल्चाहरू हानेर त्यो आवाजले चीन र भारतसम्म हामी पुर्याउँछौँ भनेर भन्नुहुन्थ्यो।
हो
मलाई त्यो खुब एकदम भाइरल पनि भइरहेको थियो त्यो क्लिप।
हो त्यो हो हो
कहाँ गर्दै हुनुहुन्छ अहिले श्रमदान तपाईँले?
हो त्यो भइरहेछ, देशैभरि भइरहेछ, देशैभरि भइरहेछ, देशैभरि भइरहेछ।
अलिक डिस्टर्ब गरेको छ तपाईँलाई संसदले कार्यले?
हाम्रो सरकार आएको दिन हामी श्रमलाई तपाईँको शिक्षामा ल्याउँछौँ, काम गर्नु नै पढ्नु हो भन्ने बनाउँछौँ। अहिले चाहिँ अरूले लेखेको किताब पढ्छौँ नि, होइन? अरूले लेखेको किताब पढेर आफूलाई विद्वान सम्झाउँछौँ, तर फोकटमा बसिरहेको हुन्छौँ, केही पनि गर्न आउँदैन हामीलाई, है? एउटा खोर्सानी फलाइ खान आउँदैन, होइन? एउटा तपाईँको छैन के अरे सानो काम गर्न हामीलाई आउँदैन, तर आफूलाई विद्वान चाहिँ सम्झाउँछौँ। त्यो परिभाषालाई नै परिवर्तन गरी छाड्छु म।
अन्तिममा हर्क साम्पाङजी, जहिलेसुकै तपाईँलाई म भेट्छु, यो श्रमदानवाला जुन श्रममा जाँदाखेरि लगाउने टी सर्ट छ, जुन किसिमको सरलता छ तपाईँको,
यो टी सर्ट ओ सदनमा बाहेक कुनै दिन सदनमा पनि यही लगाएर जानु पर्ला।
अर्को लगाएर जानुहुन्छ संसदमा चाहिँ औपचारिक पोसाकमै देखिनुहुन्छ, यो पनि औपचारिकै छ, यो पहिरनमा केही समस्या छैन।
औपचारिक छ, औपचारिक छ हो।
कतिवटा टी सर्ट छन् तपाईँका यस्ता?
यस्ता छन्, थुप्रै छन्, 5-10 वटा होला।
कोही मान्छेले तपाईँलाई बाटोघाटोमा कसै सडकमा भन्यो भने के यो मान्यज्यू दिनुहोस् म लगेर जान्छु एउटा श्रमदानको, कोही मान्छेले भन्दैन तपाईँलाई मान्यज्यू जस्तो अलिकति कोट प्यान्ट सजी सजाउ हुनुपर्ने, तपाईँको कस्तो सरलता हो भनेर तपाईँलाई आलोचना अथवा सहानुभूति अथवा प्रशंसा
तपाईँले लाउने भने दिन्छु के अरे म, ओके, एउटा दिन्छु। होइन, त्यस्तो सजी सजाउ कोट प्यान्ट होइन, नेताको परिभाषै परिवर्तन गर्छु मैले के, लुक्सदेखि लिएर हरेक कुरामा बिस्तारै हेर्दै जानु।
के भन्छन् आम मान्छेहरू? यहाँ काठमाडौँमा त तपाईँ पहिला धरानतिर त परिचित हुनुहुन्थ्यो, यो तपाईँको बस्तीमा तपाईँ बस्ने वरिपरिका मान्छेहरूले हर्क साम्पाङलाई देख्दाखेरि भन्ने ऊ चाहिँ के हुन्छ खास मान्छेहरू?
केही छैन, उहाँहरू यसो के अरे हेर्नुहुन्छ होइन। अब काठमाडौँ भनेको ठुलो सहर सानो समाज हो,
सानो मन छ काठमाडौँ।
होइन होइन, जति ठुलो सहर बन्दै जान्छ उति समाज सानो हुँदै जान्छ क्या, त्यो चाहिँ त्यस्तो हुन्छ होइन। र जति सानो गाउँ उति ठुलो समाज हुन्छ। सानो गाउँमा बस्यौँ भने जस्तै 10 घर छ भने त्यो 10 घरको हालखबर थाहा हुन्छ होइन। 20 घर हुँदै गयो, 50 घर हुँदै गयो, 100 घर हुँदै गयो भने अलि हालखबर थोर हुँदै जान्छ। अनि एकअर्कासँग कनेक्सन नहुनु भनेको चाहिँ समाज पातलो हुँदै जानु, कमजोर हुँदै जानु हो कि। अनि यहाँ चाहिँ अब ठुलो सहर सानो समाज छ, यसो हेर्नुहुन्छ अनि कतिले चाहिँ बोलाउनुहुन्छ, कति हाँस्नुहुन्छ होइन, कतिले चाहिँ नदेखे जस्तो नै गर्नुहुन्छ। सायद ती मान्छेहरूलाई चाहिँ हर्क साम्पाङ मन पर्दैन होला होइन,
ती मन नपराउनेहरू चाहिँ तपाईँले लेखेको फेसबुकमा लेखेकै कारणले थुप्रै मान्छेहरू हर्क साम्पाङ मलाई मन पर्दैन भन्ने प्रतिक्रियाहरू मैले पाएको पनि छु।
फेसबुकमा लेखेकोले हो।
फेसबुकमा लेखेकै कारणले, अरू कुनै कारण छैन, स्पेसिफिक कारण छैन।
त्यो चाहिँ मैले अहिलेसम्म मैले सोधेको तर उत्तर नपाएको। हर्क साम्पाङले चाहिँ के नराम्रो चाहिँ लेखेको छ, एउटा मात्रै मलाई लेखिदिए हुन्थ्यो क्या, यतिका वर्ष भइसक्यो होइन। त्यो चाहिँ एउटा होइन होइन, त्यो एउटा भाष्य मात्रै हो, कुरा बुझ्नुभयो नि, त्यो एउटा भाष्य खडा गरिएको मात्रै हो।
मुख अलि छुच्चो छ, प्याच लेखिहाल्छ।
तर हर्क साम्पाङले त्यस्तो नराम्रो लेखेको ल मैले लाइक ल धेरै होइन, ल म मेयर जितेदेखि यताकै कुरा गरौँ त, अब धेरै अगाडि जाँदा पनि हुन्थ्यो, तर मेयर जितेको मितिदेखि यता मैले लेखेको त्यस्तो नराम्रो कुरा कुनै छ भने मलाई प्राप्त होस्, म त्यसको स्पष्टीकरण दिन्छु।
तर एकदम सामान्य, अति सामान्य चिजहरू पनि लेखिदिनुहुन्छ क्या तपाईँले भन्ने छ।
कस्तो सामान्य भन्नाले,
आक्षेप त्यहीँबाट लगाउनुहुन्छ, प्रतिक्रिया त्यहीँबाट दिनुहुन्छ,
कस्तो भन्नाले त कुन चाहिँ त भन्नु न, एउटा चाहिँ त्यो भन्नुभन्दा पहिला तपाईँले एउटा ह्यात्तेरी
राजनीतिक प्रतिक्रिया त्यहीँबाट दिनुहुन्छ, सदनमा के भइरहेछ त्यहीँबाट दिनुहुन्छ।
एउटा तपाईँले नि सुन्नु न, एउटा चाहिँ बोकेर ल्याउँदा हुन्थ्यो क्या। अब नेक्स्ट टाइम चाहिँ मलाई यो भन्नुभन्दा पहिला
अब अहिले भर्खरै यहीँ आएर एउटा स्ट्याटस हेर्दै थिएँ, त्यो झ्यासले कति हेपेको भनेर अथवा समथिङ केही भनेर लेख्नु भएको छ।
के लेख्नु हो, एउटा
अब मान्यज्यूले एउटा झ्यास भनेर भन्नु मिल्छ मान्यज्यू?
तपाईँको अफवाह फैलाउने मान्छेलाई चाहिँ के भन्ने त, उसले मलाई अनेक परीको गाली गरिरहेछ होइन, मैले उसलाई झ्यास पनि भन्न नमिल्ने।
नेताले त अलिकति सहनु पनि त उपयुक्तै हो।
यता सुन्नु न, हो यही कुरा फरक छ त। अबको नेताले सहनु हुँदैन। तपाईँ नेता हो होइन भनेर हाम्रो देशको नेतालाई होइन, यो देशको नदी माग्यो नेताले दियो, यो देशको भूभाग माग्यो नेताले दियो, यो देशको सिमाना माग्यो नेताले दियो, तेरै देशभित्र आएर म हालिमाली गर्छु भन्दा त्यो पनि तपाईँको दियो होइन, खोइ त अपोज गर्न सक्यो? कोही जीवित नेता रहेछ यो देशमा अहिलेसम्म? खोइ त गरेको?
होइन, तपाईँ जतिको टावरिङ पर्सनालिटी, राष्ट्रिय व्यक्तित्वले फेसबुकको स्टार्टिङ
सुन्नु न, हो टावरिङ पर्सनालिटी, सुन्नु न, टावरिङ पर्सनालिटी चाहिँ हो होइन, तपाईँ टावरिङ पर्सनालिटी हो, तपाईँलाई एउटा छैन औरे भौरे आएर तपाईँको छैन के अरे होइन अनेक परीको भन्छ, आरोप लाउँछ, अनेक परी भन्छ, नहुने नहुने कुरा लेख्छ, तपाईँले सहनुभयो भने के हुन्छ थाहा छ?
सत्य रहेछ त्यो आरोप भन्ने पुष्टि हुन्छ।
हो, त्यसले गर्दाखेरि क्या होइन, मैले झ्यास लेखेँ तर व्यक्तिको नाम लेखेँ त, हो नाम त लेखिनँ नि त,
लेख्नु भयो। तर कति हलुका रहेछ हर्क साम्पाङ भनेर त भन्छन् नि त।
के म बेसरी गरौँ हुनुपर्ने थिएछ? त्यसो भन्दा मैले भन्ने गरिरहेको छु नि, हर्क साम्पाङ जति गरौँ पनि कोही छैन, हलुङ पनि कोही छैन, पानी जस्तो हो म, तपाईँले बुझ्न सक्नुभयो भने होइन।
कतिपयले चाहिँ हर्क साम्पाङले फेसबुकमा मोनिटाइजेसन गरेर पैसै कमाउनुको लागि पनि हर्क साम्पाङले फेसबुक स्ट्याटस लेख्छ, गाली नै गरे पनि पैसा आइ नै हाल्छ मोनिटाइजेसन पछि।
यति सरल मान्छे पनि हो, सुन्नु न,
के तपाईँको फेसबुक मोनिटाइजेसन छ मान्यज्यू?
त्यस्ता त्यो खै के भन्ने हो त्यस्ता।
यो तपाईँलाई जस्टिफाई गर्न पनि सजिलो भयो। तपाईँको फेसबुक मोनिटाइजेसन छ कि छैन?
मेरो फेसबुक त तपाईँको रेडमा छ होइन, त्यस्तो छ, मेरो छैन मोनिटाइजेसन।
रेडमा छ। तपाईँको कुनै मोनिटाइजेसन गरेर पैसा कमाउने इन्टेन्सन पनि होइन।
म पैसाको लागि, पैसाको ध्यात्तेरी फेरि तपाईँले कुरै बुझ्नु भएन, पैसाको लागि मैले यो कुरा गरिरहेको छुइनँ कि देशको लागि गरिरहेको छु। मैले जे जति स्टेटस लेख्छु नि ती सारा कुराहरू तपाईँको देशको लागि छ, देशको लागि छ,
तपाईँको भोइस हो त्यो।
देशको लागि छ, देशको लागि गरिरहेको हुन्छु मैले।
देशकै लागि गरिरहेको हुन्छु, अरू केही होइन, देशकै लागि गरिरहेको हुन्छु। एभ्री मोमेन्ट मैले देशकै लागि सोचिरहेको हुन्छु, देशकै लागि गरिरहेको हुन्छु, त्यो चिज हो।
त्यसो भए तपाईँ अब पर्सिबाट दार्चुला जाँदै हुनुहुन्छ, कतिजनाको टिम जानुहुन्छ मान्नुहुन्छ तपाईँहरू?
त्यो छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्, त्यो ठुलो कुरो भएन, त्यो ठुलो कुरो भएन। र अन्त्यमा के छ भनेर सोध्नुहोस्।
भोलि छ संसद, शनिबारको दिन संसद भवनमा संसद बैठक बस्दैछ।
शनिबार बस्नु हुँदैन भन्छु म त, बस्नु हुँदैन भन्छु शनिबार, होइन। अरू बार चाहिँ तपाईँको आफ्नो अधिवेशनले गर्दाखेरि होइन सार्ने अनि छुट्टीको बेला बस्ने भन्ने खालको कुरा गर्नु हुँदैन, म चाहिँ त्यो भन्छु। सल्लाह मेरो त्यो।
सदनमा सभामुखज्यूको गरिमालाई पनि अलिकति मर्यादा, गरिमालाई अलिक ख्याल गर्नु भएन हर्क साम्पाङले र समग्र प्रतिपक्ष दलका नेताहरूले सभामुखको मर्यादालाई कायम गरेन यो पटकका सांसदहरूले भन्ने छ क्या मान्यज्यू? तपाईँमाथि पनि र समग्र प्रतिपक्षमाथि उठ्या प्रश्न छ यो पटक।
सभामुखको होइन यस्तो छ, सभामुखले पनि त राम्रोसँग चलाउनु पऱ्यो होला नि त। टिट फर ट्याट हुन्छ संसारमा क्या, कुरा बुझ्नुभयो नि, टिट फर ट्याट हुन्छ।
सभामुख के सत्तापक्षको सहयोगी बनेर देख्नु भएको, त्यस्तो अनुभव गर्नुभएको छ तपाईँहरू?
हो, त्यही भएर विभेद गर्नुहुन्छ, हेप्नु खोज्नुहुन्छ, पेलेर लानु खोज्नुहुन्छ सभालाई, त्यसो गर्दाखेरि चाहिँ अवरुद्ध हुन्छ कि त्यो चिज
हस् मान्यज्यू, अमूल्य समय दिनुभयो, धेरै धन्यवाद तपाईँले, thank you.
हुन्छ। हस्, thank you, thank you.